साना साना नानी बाबुहरू भएका प्यारेन्ट्सहरूलाई, अझ भनौँ टिनेजरका, साना साना पनि नभनौँ टिनेजरसम्मका प्यारेन्ट्सहरूलाई एउटा विनम्र अनुरोध गर्दछु यो भिडियो मार्फत, के तपाईलाई जे लागिरहेको छ त्यो सत्य हो? तपाईले आफ्ना सन्तानलाई गरिरहनुभएका ती व्यवहारहरू के त्यही नै सही हो? कहीँ कहीँ मेरो व्यवहारमा त मिस्टेक भइरहेको छैन? एकचोटि निहालेर हेर्नुहोस् तपाईले गरेका क्रियाकलापलाई, दैनिक जीवनमा गरेका क्रियाकलापलाई, र त्यसको गहिरो प्रभाव बाल मस्तिष्कमा परिरहेको हुन्छ। मैले त सही नै गरे हो। एज अ प्यारेन्ट्स तपाईले जहिले पनि थाहा छ मलाई बच्चाको राम्रो नै चाहनुहुन्छ, कुनै पनि प्यारेन्ट्सले नराम्रो चाहँदैन, तर जानेर नजानेर हामीहरूले गल्ती गरिरहेका हुन्छौँ। जस्तै हामीहरूले आफ्नो बच्चालाई होस्टलमा राख्थ्यौँ, एउटा छोरालाई होस्टलमा राख्थ्यौँ। अब त्यो छोरा खुसी हुँदै गइरहेछ या उसको मनस्थितिमा मलाई त निकालिदिए घरबाट, बहिनीलाई भाइलाई चाहिँ घरमै राखेँ, मलाई चाहिँ निकालिदिए। अब प्यारेन्ट्सको उद्देश्य त राम्रै हो नि त, बच्चालाई होस्टलमा बस्छ, उसको पढाइ राम्रो हुन्छ, उसको भविष्य राम्रो हुन्छ भनेर नै राखेको हो, तर बच्चाले अर्कै तरिकाले बुझिदियो। यो बानीलाई के त्यो बच्चाको बाल मस्तिष्कमा असर त गरिरहेको छैन? बुझ्नु पर्यो। यो प्रक्रियालाई हेर्नुहोस्, तपाईले गरेका साना साना व्यवहारलाई हेर्नुहोस्। उसले राम्रोसँग पढोस् भनेर दिदीले राम्रोसँग पढिरहेको छ, तैँले किन मेहनत नगरेको भनेर हामीले गाली गरेर आउँछौँ, कम्पेयर गरिरहेको छौँ, फलानुले गर्यो, चिलानुले गर्यो, यस्तो गर्यो, उस्तो गर्यो, तेरो खोइ, तेरो खोइ, तेरो खोइ। यो कम्पेयर गर्ने बानीको प्रभाव हेर्नुहोस्। बच्चामा हामीहरूले घरबाट कम्पेयर गर्न सिकाएका छौँ र जसको परिणामस्वरूप त्यो बच्चा त्यो दिदीको त्यो दाइकै दुश्मन भइरहेको हुन्छ। उसलाई त्यो दाई दिदीप्रति नै दुश्मनीको भावना पैदा गरिरहेको छौँ हाम्रो अभ्यासले, हाम्रो प्रयासले, हामीहरूको तरिकाले। सो जब ठुलो भयो त्यो बच्चा, उसको कम्पेयर गर्ने बानी भइदिन्छ र यसको नेगेटिभ इफेक्ट के हुन्छ भन्दाखेरि उसको मानौ जरुरी छैन तपाईँको बच्चा भोलि गएर एकदमै सफल हुन्छ, ठुलो मान्छे बन्छ, धेरै पैसा कमाउँछ, तर उसको माइन्डले कम्पेयर गर्न त हामीले सिकाएका छौँ घरबाट, त्यसमाथि स्कुलले अझ थपिदिइरहेको छ। जब ठुलो हुन्छ उसका साथीहरूले प्रगति गर्ला, उसको साथीहरूले राम्रो कमाउला, ऊ अब भित्रभित्र गुम्सन थाल्छ, फलानुको यस्तो मैले केही गर्नै सकिनँ, हीन भावना पैदा गर्छ। र यो ठुलो भएपछि हुने हीन भावना, यो डिप्रेसन, एन्जाइटीका भावनाहरू जुन आइरहेका छन् त्यो हामीहरूले घरबाट नै त्यसको बिउ रोपिरहेका छौँ। सावधान हुनुहोला, तपाईँको व्यवहारले कहीँ यी बच्चाहरूमा असर त गरिरहेको छैन। बच्चा फेल हुँदाखेरि प्यारेन्ट्स दुखी हुन्छन्, अफकोर्स दुखी हुन्छन्, तर विचार गर्नुहोस् त एउटा कुरा, मैले आज तपाईँलाई भने अब तपाईँको बच्चा फेल भयो भने खुसी हुनुहोस्, अचम्म लाग्यो तपाईँलाई? नो, खुसी हुन जरुरी छ र बच्चालाई खुसी बनाउन पनि जरुरी छ। किन थाहा छ? किनभने जिन्दगीमा सबैभन्दा सजिलो भनेको सक्सेस म्यानेज गर्नलाई हो। सक्सेस हुँदै गयो, राम्रो नम्बर ल्याएछ, पास भइरहेछ, राम्रो कलेजमा उसले के अरे इन्ट्री पाइरहेछ, होइन, एडमिसन पाइरहेछ, राम्रो एजुकेसन छ, ऊ राम्रो जब पायो, सबै चिज राम्रो राम्रो हुँदै गयो, कति राम्रो। तर जब लाइफमा एक टाइम फेलर आउँछ, ऊ माथिबाट भुइँमा बजारिन पुग्छ। किनभने फेलर म्यानेज गर्न उसले जानेकै छैन, उसलाई सिकाइएकै छैन, प्यारेन्ट्सले कहिले पनि सिकाएनन् फेलरलाई म्यानेज गर्न भनेर। आज ऊ फेल होस् त कति धेरै प्रेसर आउँछ, कति धेरै फेल भएँ भनेर त आत्महत्या, बच्चाहरूले आत्महत्या गरेका केसहरू छन् कति धेरै, कति धेरै। अब जब जब तपाईँको बच्चा फेल हुन्छ, उसलाई फेलर म्यानेज गर्न सिकाउनुहोस्। यो एक्सपिरियन्स, फेलर पनि हुन्छ है लाइफमा, फेलर हुन्छ, फेलरबाट निस्कनुपर्छ, त्यसलाई फिडब्याक, फेलर होइन फिडब्याकको रूपमा बुझेर अगाडि बढ्नुपर्छ भन्ने सिकाउने दायित्व पनि हामीहरूकै हो, हामी प्यारेन्ट्सहरूकै हो। र त्यो दायित्वबाट चुक्दाखेरि उसले लाइफमा भएका फेलरहरूलाई कोप गर्न सक्दैन, म्यानेज गर्न सक्दैन र ऊ मानसिक रोगको शिकार बन्न पुगेका छन्। ती थुप्रै थुप्रै केसहरू मकहाँ आइपुगेका छन्, जसको ब्याकग्राउन्ड हेर्दै जाँदाखेरि घर परिवारबाट नै उसलाई सानो सानो कुरामा टर्चर गर्ने, सक्सेस हुनुपर्छ, धेरै नम्बर ल्याउनुपर्छ, डिस्टिङसन ल्याउनुपर्छ, यो गर्नुपर्छ, त्यो बारम्बार आफ्नो विचार, आफ्नो फेलर चाहिँ प्यारेन्ट्सले बच्चामाथि लाद्ने गरेको पाइन्छ। त्यो गल्ती नगर्नुहोस्। बच्चा फेल भयो खुसी हुनुहोस्, उसले फेलरको टेस्ट गर्दैछ, फेलर हुँदा कस्तो हुँदो रहेछ उसले अनुभव गरिरहेछ र फेलरबाट कसरी निस्कने सिकाउनुहोस्।